Hi guys, hello hello hello. Hi, कति कति छिटो भ्लग बनायो। खासमा म थाइल्यान्डबाट अस्ति आइपुगेको, अनि हिजो चाहिँ अहिले म सुटिङमा छु, रातको 10 बज्न आँट्यो। अनि हिजो अस्ति आएको, अस्ति राति, अनि हिजो रिहर्सल गरेर आज म एउटा तिजको गाना सुटमा छु, जहाँ चाहिँ उहाँ हुनुहुन्छ मेरो बुढा मेरो भगवान् रियलमा। अनि हाम्रो सुट चलिरहेको छ। अनि मैले यत्तिकै ऱ्यान्डम भिडियो स्टार्ट गरेँ, भोलि पर्सिसम्मको गर्छु भनेर। अनि आज मैले भने थाइल्यान्डबाट अस्ति आएको, हिजो रिहर्सल गरेर आज हामी सुटमा छौँ, रातको 10 बजिसकेको छ। त्यही हो कुरा। अनि म अब के के हुन्छ बिस्तारै देखाउँदै जान्छु। आजको मात्र, आजको दिनै सके दिन होइन, रातै सकिन आँट्यो, 12 बज्छ होला सकिँदाखेरि। हेरौँ कति बज्छ है, कुरा त्यो हो। यस, अब हाम्रो सकिन आँटेको छ, फोटोसुट मात्र बाँकी छ। त्यसपछि हाम्रो
रोलिङ।
ल रोल। जसरी नि छड्के तिलक यो के हो भनेर थाहा पाउन चाहनुहुन्छ भने भदौ 1 गते पर्खिनु पर्नेछ, किनकि भदौको 3 1 गते हाम्रो गीत रिलिज हुँदैछ र आजको हाम्रो सुटिङ पनि समाप्त भएको छ। त्यही भएर हामीले भन्नै पर्छ।
फाइनल्ली हाम्रो सुटिङ सकिसकेको छ, लगभग 12 बज्न आँटेको छ। अब चाहिँ घर गएर प्याकिङ गरेर, किनभने भोलि बेलुका म सीताको सुटिङमा जान्छु, अनि भोलि बिहानदेखि अर्को सुटिङ पनि छ एउटा एडको, त्यही भएर गएर सामान सीताको सुटिङको लागि सामान प्याक गरेर, सावर लिएर, आजको यस्तो भइसकेको छ, सावर लिएर भोलि बिहान 6 बजे कल टाइम छ अर्को सुटिङको। अनि त्यसपछि त्यसमा गएर अनि सिधै म पनौती सीताको सुटिङको लागि जान्छु। Good night guys. Hello guys, आजको सुट पनि सकिसकेको छ। आज चाहिँ हाम्रो के को थियो सुट? गोदरेज थियो। अनि गोदरेजले मेरो कपाल सुरुमा मेरो त्यस्तो कपाललाई यस्तो बनाइदिएर बाध्य भयो। त्यही भएर मैले अघि बिहान कलर दलेर अनि बसिरहेको थिएँ। सकेको छ। अब म यहाँबाट सिधै सीताको सुटिङमा जाँदैछु। के अरे, ए हेलो, अनि आज हामी सँगै थियौँ। आज म भाउजू हुनुहुन्थ्यो होइन?
मुन्नी तो पहले ही बदनाम थी, अब सीता बदनाम हो गई।
अनि अब हाम्रो सकेको छ, अब हामी यहाँबाट निस्किन्छौँ। बाई। ओके, अब म यहाँबाट निस्केको। Bye bye Munnu.
Thank you so much.
Bye Munnu, nice to meet you. Bye Chhabina. ल जान्दै साथीहरू हेर्नुहोस् कति दुःख छ काममा।
गर्नु परेन।
Bye bye.
Bye bye.
कस्तो भयो त आजको सुटिङ?
खै बस्नु पाएको छैन सेटमा।
लुगा फेर्दैछ। हाई, भ्लगमा आउने अरे हो। ल ल बाई, म घर नसिकिने। हेलो, हतार हतार गरेर म यहाँ ल फाइनल्ली गाडीभित्र आइसकेँ।
ओहो, हजुर पहिला हात।
हिजोको।
ओहो, येलो दरबार यार, पाटन आयो।
त्यही हो कुरा। अब हामी गयौँ सीताको सुटिङमा।
के अस्ति अस्ति भोजाएको ठाउँ येलो दरबार।
हेलो गाइज, गुड मर्निङ। हेर्नुहोस् त मेरो कालो कपाल। अनि सुटिङ स्टार्ट भइसकेको छ। म पनि मेकअप गर्न जान आँटेँ, आँखा खोल्नै मिलेन यार। ल अब सुरु हुँदैछ हाम्रो मेकअप।
देव मेकअप सुरु हुँदैछ।
म डढेको, म यति डढेको छु, यति डढेको छु कि अब मेरो आफ्नो कलर पनि हुँदैन होला फाउन्डेसनको या के को।
जति डढे पनि मभन्दा गोरै हुन्छ यो, अलिक मभन्दा जति डढे पनि म जति डढ्न सक्दैन। म त डढेर म त कराईको पछाडिपट्टिको भाग जस्तो भइसक्यो निधार त यता के गर्नु धन्न।
पङ्गार
अब
नम्बर वान भएको छ र।
यो उमेरमा अब सीताले गर्दाखेरि हामी पनि टिकिरहेको छौँ। अब त्यो सिरिजको नाम सीता, म चाहिँ जड्या जगतेको पिता, मेरो छोरीको नाम चाहिँ सृष्टि, उसको हेर त कति राम्रो छ दृष्टि है। हाम्रो छोरा जगते जड्या बाटोमा सुतेको, कुकुरले आएर त्यसको मुखमा मुतेको, योभन्दा बढी नभन्नु।
ए नबाडी नभनौ।
टाढै टाढै।
हाम्रो चाहिँ अहिले सीता सिरियलको चाहिँ सुटिङ हुँदैछ होइन। यहाँ हाम्रो आमा बिरामी भएर बोक्ने कार्यक्रम हुँदैछ। यो बोले चाहिँ घिसिङ हो होइन।
त्यहाँबाट यसो नहेरिदिउँ है।
किन यसरी अर्को क्यामेराभित्रै आउँदैन?
सपोर्ट गर, सपोर्ट गर।
अब यो टाउको
राख्दै राख्दै त्यहाँ समाइदेऊ न।
सीता दिदी, सीता दिदी कस्तो फिल भयो? बोका त मुरत छ त।
छैन, लास्ट टाइम
आमा साँच्चीकै बिरामी हो आमा? ल आमा ल।
जय नेपाल, जय नेपाल। क्रान्तिकारी देखि क्रान्तिकारी।
ए मुसमा पऱ्यो क्या कम्प्युटर आज हाम्रो पुण्य स्मृति दिवसमा।
बिरामी होइन, क्रान्तिकारी। Hello guys, good morning. ओइ कालै छ त गाडी।
पेट दुख्यो।
ओ सुरु।
यो एकदम भयङ्कर राम्रो छ, पर्फेक्ट भनेको यो।
ओइ लडिन्छ कि क्या?
अनि बाटो हेरेर हिँड्ने हो नि त, मोबाइल हेरेर यस्तो।
हेलो गाइज, गुड मर्निङ। अनि अब हामी चाहिँ जाँदैछौँ घिसिङको घर छेउमा
जाँदैछौँ होइन, पुग्यौँ अब।
गर्न। अनि त्यस्तो छ कुराकानी, अनि त्यही हो।
आज सोमबार,
म सन्डे आज आइतबार।
आज आइतबार हो।
हामी आएको तेस्रो दिन, तर सुटिङको दोस्रो दिन।
दोस्रो दिन हो।
आएको तेस्रो दिन, सुटिङको दोस्रो दिन। त्यस्तो छ कुरा। ल खिचौँ। ठिक्क भएर, ठिक्क भएर, ठिक्क भएर मलाई अघि गाली गरेको।
क्याप खोला क्या तिम्रो अनुहार राम्रोसँग देख्छु।
यसरी रोल गरे
अघिदेखि नै रोल।
ऊ चाहिँ ग्यास्ट्रिक पीडित हो। अनि जसलाई टाउको दुखे, घुँडा दुखे, जे ओइ मसँग ग्यास्ट्रिक औषधि छ खान्छ भनेर सोध्छ।
मसँग त ग्यास्ट्रिक औषधि छ, टाउको दुख्यो भने भन्नु।
अनि खुट्टा दुख्यो भन्नु भने पनि ग्यास्ट्रिक हुन आँट्यो तिमीलाई। अनि प्रकाश के अरे, खोइ प्रकाश
राम्रो मान्छे त यार।
के अरे? हेलो रातो साडीमा म टल्किसकेको छु, झिलिक्कै मिलिक्कै। फटाफट सुटिङ भइरहेको छ, पिलिक्कै बातन्किहाल्नु मिलिक्कै।
अलिकति बिगारेको छ
आमा हुनुहुन्छ यता बिलिक्कै।
बिगार्नु भएको छ अलिकति सिलिक्कै।
मैले बिगारेँ अलिकति सिलिक्कै।
म त देखिनँ नि।
यता छ मेरो भाइ बिलिक्कै।
देखिन
पानी झर्न आँट्यो है भाइ।
उहाँ तपाईँहरू मेरो एउटा के आउँदैछ अरे अबको उसमा?
ए अबको एपिसोडहरूमा हाम्रो भाइको इन्ट्री हुँदैछ। सबैजनाले माया गरिदिनु होला। अनि अस्ति नै मलाई त किडन्याप गर्दाखेरि खुकुरी यत्रो बोकेर आउने पनि उही नै थियो है कपडाभित्र।
यस्तो खालको कस्तो एक्स्ट्राअर्डिनरी खालको चाहिँ
लास्ट अल्छी।
कस्तो खालको अल्छी, हाई गर्ने अल्छी हुन्छ। केही काम भन भन्दै हाई भए पनि गर्छ, चुप लगाएर बस्दैन। ए बोल न।
Yes no question.
Sita माइत आउनु त रमाइरहेको छिन्।
रमाइलो
ए यता हेर सीता नै रमाइलो।
यो चुरो फुटेको चुरोलाई यसरी फुना गरेर कति माया गर्छ भनेर।
यत्रो ढिको भयो भने
त्यसको लागि फुटाउनलाई आइडिया चाहिन्छ यसको लागि चाहिँ।
सीताले रमेशलाई कति माया गर्छ।
ल त ल त
ल त भयो भयो, धेरै माथि लानु पर्यो।
यसरी हो,
यसरी कि पछाडिबाट जताबाट हुन्छ, तर धेरै थोरै गराउनु मिल्छ कि त्यो।
ल ल हेरौँ त
कति माया गर्ने।
हेरौँ हेरौँ।
ढुकढुक कसले गरेको?
ए दाइले यति लामो चुरा लिनुभयो क्या?
जत्रोले पनि हुन्छ क्या।
ल यत्रो टुक्रो गर्दो रहेछ यार।
यत्रो टुक्रो।
आमा रिस गर्दो रहेछ यार।
यो टुक्रो हो माया झन् यत्रो टुक्रो त भयो नि त होइन। ल मलाई
ठुलो आएको वाला चाहिँ रिस हो।
आयो भने चाहिँ प्रेम हो होइन, त्यो ठुलो चाहिँ नि ईर्ष्या हो, घृणा त्यो।
हो ए
ए ल मलाई अब आमाले कति माया गर्नुहुन्छ?
ल ल
दुई चारवटा चुरा ल्याउ त, आज यही गरेर बस्यौँ हामी नि।
आमा यी
आमाले
लास्टै घृणा गर्नु रहेछ, लास्टै घृणा गर्नु
घृणा हो यो। यो घृणा त ठुलो हो त आमा।
रिसको पोको।
यसले काम गर्छ।
ल दुर्लुले कति माया गर्छ है त?
दुर्लुले त एक डोको गर्छ।
दुई चारवटा चुरा ल्याऊँ न, हामी पनि त्यही खेलेर बसौँ।
काम गरौँ यार,
मैले खतरै गर्छु के।
उही दुर्लुले माया गर्दो रहेछ नि बरु।
दुर्लुले भन्दा बाजे।
मैले
दुर्लुले
मैले
ल अब बाजेले मलाई कति माया गर्नुहुन्छ है?
मैले पनि के
परलाई
भन।
बाजेले त परलै गर्नुहुन्छ।
बाजे त एक टुक्रा नआयो।
मेरो चेक गर न।
बाजेले पनि गर्नुहुँदो रहेछ यार। ए यति।
मैले
अब बिचरा प्रकाशको एकचोटि गर्नु दिनु न दाइ, बिचरा अघि देख्नु भने। ल प्रकाशले मलाई कति माया गर्छ है? भाँचिएन भने फेरि भाइ म तिमीलाई भाँच्छु नि।
मैले त धेरै गर्छु।
हो यो भाँच्न जान्नुपर्छ कि, अनि मात्रै आउँछ त्यस्तो।
उही यो त कति गर्नु, टुक्रै टुक्रा छ।
यस
हेर हेर हेर।
तपाईँलाई जिम्मा।
सबसे धेरै माया त मैले
सबसे धेरै माया उसले गर्दछ, देखिदिनुहोस्।
मैले गर्छु त्यहाँ चेक गर त।
ए मेरो चेक गर्यो, छुटपुटहरूले नगर्थ्यो कि।
ल बसौँ, ल गरम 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 ढिलो
मलाई सबैभन्दा धेरै माया कसले गर्दो रहेछ?
ल गरम
सन्जु दिदीले।
ल रेडी
होइन
तपाईँको त आएन।
ल
पालो आएन। अर्को तिजमा चिया आएन।
दिदी आउनु त, हामी
चिया म चियाको प्रोडक्सन म परेन, म मेकअप डाइरेक्टर।
चिया म चिया खान्न।
म मेकअप डाइरेक्टर, मलाई चिया सोध्नु के भन्नु भन त कान्छु।
केही नभए छोडिदिनु दिदी, माफ गरिदिनु।
हो यसरी लाउनु हो, यसरी कस्तो राम्रो देख्छ हो, त्यसरी
ला। यसरी लानु।
त्यत्रो बोलाउँदाखेरि चाहिँ भुलेर सुत्दो रहेछ, सुत्दो पाएपछि अब पूर्ण कुम्भकर्ण जस्तो।
त्यो त भयो, मन्दिरमा गएर त्यो चाहिँ
मन्दिरको सिनै छैन।
तँलाई मेरो विश्वास लाग्दैन, बिहान बिहान झुट बोल्छु नपत्याएदेखि सीता
ल्याउ त। गुड लक श्रेष्ठको युट्युब च्यानलमा हार्दिक स्वागत छ भनेर यो भरे म
फोन पनि
अब हाम्रो सुटिङको तयारी हुँदैछ। प्रकाशले चाहिँ क्यामेरा रेडी बनाएको छ। यता मैले सीतालाई रेडी गरिसकेको छु। बाजे भित्र जानुभयो चिया खान नपारनको। बाजे चाहिँ खानालाई साह्रै।
मेरो बुढा मेरो ए यिनीहरूको मेरो बुढा मेरो भगवान।
कालेले दिन्छ काले।
यो भाइले त मैले
के के बोल्यो बोल्यो काले, बिस्तारले बोल्यो।
योभन्दा 5 वर्ष अगाडि कोरस डान्सर
क्लियर गरौँ ल।
अहिले म भरे देखाइदिन्छु। यता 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 क्लियर।
कोरसहरू कृपया यता जानुहोस्।
मेरो एकछिन आउँछ अरे पालो। म मन्दिर गएको छु अरे।
मन्दिरबाट।
गाइस पानी परेको बाहिर पानी परेको भएर हामी भित्र जम्मा भएर बसिसकेका छौँ। कहाँ हुनुहुन्छ हौ बाजे? देखिनु पर्छ नि। ल बाजे हेर्नु हुनुहुन्छ। ल खुसी।
बाजेलाई फेरि भ्लगमा देख्नै मन लागिरहेको
लाग्छ नि।
त्यत्रो टेलिभिजनमा 30 लाख 40 लाखले हेरिरहेको छन्, किन चिन्ता गरिसकेको बाजे?
बहिनीको मान्नु
त्यस्तो छ कुरा। यहाँ हुनुहुन्छ हाम्रो
अघि हत्तेरी त्यसले नाचेन।
मामा एक
नो क्वेसन।
न त भाउ त्यहाँ अघिको गीत
देख्दैन।
यो
बस यो हुनु पर्यो नि त।
लाइटिङ गरेर लाग्नु पर्यो नि त।
तपाईँले सुगर त काना पनि हान्नु क्या बोल्नुहुन्न त।
म छु सीताको भाइ जगतेको।
यो चाहिँ म अनुहार नपरे पनि मान्छे ठिकै छु जस्तो लाग्छ मलाई। यो लास्टको।
हेलो गाइस, गुड मर्निङ। हामी उठेर निस्किसकेका छौँ। आज चाहिँ जनै पूर्णिमा, रक्षाबन्धन। ह्याप्पी रक्षाबन्धन मेरो भाइ।
ह्याप्पी रक्षाबन्धन दिदी।
अनि हामी रक्षाबन्धन जनै पूर्णिमा भए पनि हाम्रो निरन्तर काममा लागिरहेका छौँ। आज हाम्रो डे 3, आएको डे 4 भइसक्यो। त्यही हो कुरा। Happy Janai Purnima, happy Rakshabandhan everyone. Hello guys, पानी पर्यो पानी पर्यो, पानीले भिजायो।
उहाँहरू चाहिँ बाजेको घरमा खिच्दै हुनुहुन्छ, म चाहिँ यता ड्रेस चेन्ज थियो, ड्रेस चेन्ज गर्दै गर्छु भनेर आएको, छाता नबोकिकन एक्लै म भिजेँ, भिज्नेमा छु, म भिज्दैछु, त्यस्तो छ कुरा।
सबै हालिदिइरहेको
पानीले फेरि रोक्यो सुटिङ।
यहाँ पनि हालिदिएँ।
मर्निङ, यो चाहिँ डे 4 हो। हामी सबजना रेडी भएर एउटा सिन खिचेर
सबै हालिदिन्छु।
बसिरहेको गाइज, रातिको 10:30 बजी भइसकेको छ अनि आज चाहिँ हामी दर खान आँटेको छौँ। अनि एक्लै दर खाने मान्छे चाहिँ यहाँ हुनुहुन्छ जसले चाहिँ खाइसक्नु भएको छ। सबैजना सँगै खाने भएर एक्लै खाइसक्नु भएको छ। यसरी दर अघि खाएर बसिसक्नु भएको छ। अनि हामी मात्र दर खाने, अब हामी दर खान गयौँ।
बरु शाकाहारी सम्या।
र यसका साथसाथै हामी माझ हुनुहुन्छ कलाकार, गायक, एकदम स्वरको धनी प्रकाश। प्रकाश।
हे तुलसी
आँगनमा
आँगनमा रोपौला,
रुमाल ओछ्याउ न यहाँ।
जीवनभरि
म छु त यहाँ थापेर बसिरहेको।
छातीमा राखी मायाले छोपौला। अब म्युजिक बज्यो यसपछि। तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन फुल हो।
भुल्ने
हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोले। भिज्ला है आँसुले पछ्यौरी, भिज्ला है आँसुले पछ्यौरी।
म त सुन्ने मात्रै हो।
ढुकढुकीमा खोज
पराई तिमी नभइदेऊ,
श्राप तिमीलाई लाग्ला है।
पराई तिमी नभइदेऊ, श्राप तिमीलाई लाग्ला है। बिरानो त्यो ठाउँमा।
यति बेला प्रकाश भाइले एकदमै सुमधुर स्वरले गाएर हामी सबैलाई मन्त्रमुग्ध बनाइसक्नु भएको छ। यो कुरामा सायद सबैजना के अरे एक्सेप्ट गर्नुहुन्छ होला, हो कि होइन? र हाम्रो साङ्गीतिक साजलाई अझै रमाइलो बनाउन हामी माझ आउँदै हुनुहुन्छ अहिलेका चर्चित कलाकार, उहाँको नामले भन्दा पनि अहिले भनौँ जगते नाम, उहाँलाई मैले यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्लिज जगतजी।
मलाई कहाँ आउँछ गीत?
आउने नि तपाईँलाई।
उहाँ चाहिँ
ल
बालकृष्ण ओलीजी, उहाँ भनौँ जगतजी, उहाँ यति डाउन टु अर्थ हुनुहुन्छ कि उहाँ मलाई आउँदैन भन्दै स्टेजमा आइसक्नु। एउटा गीतले हामी एउटा एकछिन साथीहरू, एकछिन हल्ला नगर्नुहोस् है।
Sorry.
अब हाम्रो साङ्गीतिक प्रस्तुति दिँदा बालकृष्णजी आइसक्नु भएको छ। म यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
म्याउ म्याउ माइकै हो। मैं रहूं या ना रहूं,
तुम मुझ में कहीं बाकी रहना।
आउँथ्यो मलाई।
मैले बुझिनँ कि त बुझ्ने।
हामी गाइदिन्छौँ, गाउनु तपाईँ गाउनु मिठो छ।
एकछिन म फेरि आउनु पर्यो।
देखेर बाटो सुनसान भइसकेको थियो, बाटो सुनसान भइसकेको थियो, जुन बेलाएर गइसकेको थियो, जुन बेलाएर गइसकेको थियो।
खाऊ न त।
बिस्तारै हिँडेको कोही साथमा, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेँ, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेँ, त्यही छोडी हिँडेँ म, त्यही छोडी हिँडेँ म, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेँ म, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेँ म।
ओभर एङ्करिङ गर्छ।
बाटो तोडी।
यति धेरै पनि हल्लाखोर नगरौँ, सुस्केला कसैले नमार्नु होला, सिटी नबजाउनु होला, किनभने भोलि हामीलाई फेरि यही गाउँमा सुटिङ गर्नु छ है। र जगतजीलाई आफ्नो पर्फर्मेन्स दिएर जानुभएकोमा एकदम जोरदार ताली।
अब नेक्स्ट पर्वतजीलाई होला।
अब हामी
हाम्रा नयाँ साथीहरूलाई स्वागत गरौँ।
एकछिन, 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 एकछिन। ल, अब यति बेला आसन ग्रहणकै क्रममा छौँ हामी।
सबलाई केही न केही गर्न।
ल, आसन ग्रहणको क्रममा यति बेला हामीसँग सीता सिरियलका सिनेमाटोग्राफर दुर्लभ श्रेष्ठजी आइसक्नु भएको छ। कृपया उहाँलाई ड्यासमा आसन ग्रहण गर्न उहाँलाई ड्यासमा
बस दुर्लु।
हल्ला गरेपछि कहाँ हुन्छ प्रोग्राम भने बस्नु नि तपाईँ।
ओइ, गेस्टलाई थर्काइसक्यो।
अडियन्सलाई गेस्ट बोलाएको मान्दैन नि त, थर्काउनु।
ल ल।
हामी यति बेला अझै पनि हामी आसन ग्रहणकै क्रममा छौँ।
होइन, लामो गफ नगरौँ,
र अब हामीसँग यति माझ हामी माझ आज दुईजना एकदमै स्पेसल गेस्ट हुनुहुन्छ हामीसँग। उहाँ हुनुहुन्छ एक त निर्माता सीता सिरियलको शैलेश खत्रीज्यू र अर्को हुनुहुन्छ हाम्रो एकदमै वरिष्ठ कलाकार कुशल विष्टज्यू। म यति बेला हाम्रो अतिथिबाटै जान चाहन्छु र यो साङ्गीतिक साजमा अझै मिठास थप्नका लागि यति बेला म हाम्रो अत्यन्त प्यारो मिलनसार शैलेश खत्रीज्यूलाई
जे जे अनि गफ गरौँ न। शुभकामना दिनुहोस्।
कबाट कछुवा गर्नु पर्यो।
मिठो गाउनुहुन्छ दाइले।
उहाँले गीत गाएको मैले अहिलेसम्म सुनेको छैन।
मेरो चप्पल हराउला है त्यहाँ।
र यो माइक्रोफोन म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
म चाहिँ हिन्दी गीत गाउँछु है। शायद कभी न कह सकूं मैं तुमको, कहे बिना समझ लो तुम शायद, शायद मेरे ख्यालों में तुम एक दिन मिलो मुझे कहीं पे गुम शायद, जो तुम हो रहेंगे हम नहीं, जो तुम हो रहेंगे हम नहीं, न चाहिए
तुमसे ज्यादा
Thank you.
एकदमै मिठो गीत गाएर जानुभएको छ। यति बेला हामी माझ आउनुभएको थियो गेस्ट एपियरेन्स आजका लागि र उहाँले एकदम मिठो मिठो खानेकुरा ल्याउनु भएको थियो, त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। र यसका साथसाथै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई
कति लामो कार्यक्रम हो यो, कहिलेसम्म?
कार्यक्रमलाई अगाडि बढाउँदै गर्ने क्रममा एकछिन डिस्टर्ब नगर्नु न।
होस्ट त ट्याम ट्याम हान्छ त।
म आजको हाम्रो यो प्रोग्रामको सभाध्यक्ष श्री सैन प्रजापतिज्यूसँग मैले अनुमति चाहन्छु प्रोग्राम अगाडि बढाउने। अनुमति छ? ल, अनुमति पाइसकेको छु। र यस क्रममा मैले फेरि अब यहाँ साङ्गीतिक क्रमलाई अगाडि बढाउन चाहेर हाम्रो गेस्ट आइसक्नु भएको छ र हामीले मञ्चमा आसन ग्रहण गर्नका लागि, ए मञ्चमा होइन, ड्यासमा आसन ग्रहण गर्नका लागि यति बेला हामी घिसिङलाई एकछिन आउनुहोस्, आउनुहोस्। र खादा लिएर यति बेला म प्रकाशलाई पनि आमन्त्रण गर्न चाहन्छु। नेता होइन, ड्यासमा आसन ग्रहण
ल ल, अब अगाडि।
र अब म साङ्गीतिक माहौललाई अझै पनि अगाडि बढाउन चाहन्छु।
प्रस्तुतितिर जाउँ सर।
म यति बेला मञ्चमा बोलाउन चाहन्छु हाम्रो प्यारो सबैको प्यारो सुभाष सुवेदीज्यूलाई।
गजल
सबैले गाउने हो क्या?
जेसुकै आवाज गर, राष्ट्रिय गीत हो नि गाउँ।
म लोकगीत गाउँछु फेरि है त।
ल ल।
तपाईँले नसुनेकै गाउँ।
हुन्छ, हुन्छ, ल।
निरामय।
एकछिन न।
बैतडीको गीत गाइदिनु न एउटा।
ए नसुनेकै गीत गाउँछु।
तपाईँले
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु झिझिना। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। आज र मैले भातै र खाएँ
पिउन त काबाको, के माया गर्थ्यौ तिमीले साई म जस्तो जाबाको। के माया गर्थ्यौ तिमीले साई म जस्तो जाबाको।
हिमाल
परी त्यो पल्लोपट्टि देख्दछ वृन्दावन, पहाड भए रसाउँथ्यो होला निष्ठुर तिम्रो मन।
500 500को।
निकै नै राम्रो प्रस्तुति दिएर जानु भइसकेको छ सुभाष सुवेदीजी।
हो कि?
त्यहाँ पनि खिच्छ नि अङ्कल हालेको।
यो सबै कुरा ठिक थियो, यो पैसाको सो गर्ने काम चाहिँ नगर्नु होला हाम्रो सोमा, होइन प्लिज।
हुनेले गर्छन्
होइन, यो तपाईँको पहिलो कमाइ हो गीतबाट गाएको।
अहिलेसम्म सबभन्दा बेस्ट सुभाषको ल।
क्रममा नै छौँ र
अब अन्त्य अन्त्य हुँदै गयो, अब खाना खाने हामी सुत्ने होला।
साथीहरूले राम्रो गीत गाउनुभएको थियो र हाम्रो अत्यन्त प्यारो घिसिङलाई, जसले गीत गाउनलाई एकदम उत्सुकता छ। र यो माइक्रोफोन म हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद उसको उद्घोषकज्यूलाई पनि, होइन?
यो फ्रीली बोल्दा टेक नखाऊ न यार, यो फ्रीली बोल्दा टेक।
ल, एकदम एकदम धेरै धेरै धन्यवाद हाम्रो दर्शकज्यूहरूलाई पनि, मेरो एकदम एकदम सुरिलो आवाजको गीत सुन्न चाहेर बसिदिनु भएकोमा, होइन? अब सुरु गरौँ त गीत।
गरौँ, गरौँ।
चरी फरर
चरी भरर
डाँडैमा बसेर रुकी धरर, चरी फरर डाँडैमा बसेर रुकी धरर। धन्यवाद।
एकदमै हाम्रो प्यारो घिसिङ दालाई धेरै धेरै धन्यवाद छ। एकदम थोरै तर एकदम मिठो गीत गाएर यति बेला हामीबाट ओझेल भइसक्नु भएको छ। र यति बेला कार्यक्रम हाम्रो जारी छ। साङ्गीतिक कार्यक्रमलाई हामी अगाडि बढाउँदै नै छौँ। यति नै बेला म मञ्चमा बोलाउन चाहन्छु हाम्रो सीता सिरियलकी सृष्टि समिया कार्कीलाई।
महिलाको प्रतिनिधित्व गर्ने एक मात्र नारी गइन्।
भेट भयो झमक्क साँझमा लाग्छु तिमीलाई, कलेजी माझमा गलबन्दी जति हो तिमीले जानेर, बोलाउन नखोज आफ्नै ठानेर। धन्यवाद।
र हामी साङ्गीतिक कार्यक्रमलाई अगाडि बढाउँदै नै छौँ। र यति बेला म मञ्चमा बोलाउन चाहन्छु हाम्रो प्यारी, जसले भनौँ सीता सिरियललाई धानिरहेको छ, सोच्नुहोस् को, जसको मेकअपले गर्दाखेरि म यस्तो देखिरहेको छु, उहाँ हुनुहुन्छ को? सन्जु बाबा।
जाऊ बाबा, जसले सीता सिरियल धानिरहेको छ।
यो दुई शब्द।
नारायण पूजा लाको फुलमायाको हातबाट मन परेर हो कि
परेरै हो कि सम्लाइदियो हातैमा मलाई सालको पातैमा।
एकदम हाम्रो साङ्गीतिक कार्यक्रम अघि बढेकै छ।
उहाँलाई गाउनु मात्र भने चाहिँ नाचेर जानु हो।
र हामी अब अन्तिम अन्तिमतिर आइसकेका छौँ र हाम्रो साङ्गीतिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी यति बेला हाम्रो सीता सिरियलको सिनेमाटोग्राफर दुर्लभ श्रेष्ठ
उज्यालो भइसक्यो।
निद्रामै छ यार, निद्राएछ यार।
गीत गाउनु पर्यो।
अलि मिलेन भने दर्शकलाई
अहिले तारा
यो माइक्रोफोन। दस हामीले सुनिसक्यौँ।
त्यो सब ठिक छ, देखेन कस्तो कस्तो गाई गरेर आयो यहाँबाट। अब गाउनु पर्यो।
यसै मुसुर्दैन उसै मुसुर्दैन।
एकदमै राम्रो गीत गाएर।
प्रमुख अतिथि आउनुभएको छ।
ल खोइ खाना खोइ।
लास्ट लास्ट लास्ट। अब अन्तिम प्रस्तुति।
र हामी अन्तिम
सुनिसा त क्यामेराम्यान हो।
अन्तिम प्रस्तुति होइन, हामी अन्तिम दुई प्रस्तुति दिन्छौँ अझै।
ल म आउँछु।
अन्तिम दुई प्रस्तुति। र यति बेला हामी माझ हाम्रो एकदमै अत्यन्त प्यारो, अत्यन्त आदरणीय हाम्रो प्रमुख अतिथिज्यू आइसक्नु भएको छ। उत्तमजीलाई हामी ड्यासमा आमन्त्रण गर्न चाहन्छौँ भाइ।
त्यतै हेर्नुपर्छ, पछाडितिर लेख्नुपर्छ।
ल ड्यासमा
म आउँछु।
बस्नुहोस् यहाँ।
ए त्यो दोस्रो चाहिँ फिर्ता लिइहाल फेरि।
बस्नु बस्नु दाइ बसिहाल्नु। ल हाम्रो साङ्गीतिक कार्यक्रम अघि बढे नै
राम्रो चिज त देख्नै नहुने।
हाम्रो प्रमुख अतिथि आइसक्नु भएको छ र हाम्रो साङ्गीतिक कार्यक्रम चलिरहेको छ। उहाँलाई म यो भन्न पनि चाहेँ र यति नै बेला म मञ्चमा बोलाउन चाहन्छु हाम्रो अहिलेको एकदमै प्यारो हाम्रो प्रमुख अतिथिज्यूलाई एउटा सुमधुर गीत गाएर एकदम मन्त्रमुग्ध
फसाइदियो यार, कोही भेटेन अनि फसाइदियो।
बोतलको पानी आँखा सन्काई सानीले जति गयो पिउने पानीले। बोतल लिएपछि बोतल के गर्नु
भएको छ र यो सीता सिरियल भएकै नाताले पनि हामीले यति बेला अब मञ्चमा बोलाउनु पर्ने हुन्छ हाम्रो प्यारी सीतालाई।
कस्तो
सबैले जस्तो भन्छ त्यस्तै गाएको के।
ल ल ल ल ल ल के भयो त?
म केही गाइदिन्छु।
तपाईँकै हो के काट्नु मिल्दैन।
विष्ट सैन प्रजापति शैलेश सर अनि अब को बाँकी छ?
रात धेरै
सिद्धिसक्यो। अनि हाम्रो गरिमा।
रात धेरै पर्यो
धेरै सुत्न जाऊ।
छिटो राम्रो छ त।
ल रात धेरै।
भन न।
1 2 3 go।
1 2 3 go। रात धेरै पर्यो धेरै धेरै
मायाका कुरा नगर नै, भोलिबारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै हाम्रा भए जस्तो बकम फुसे गफ।
सुरुमा लागिरहेको थियो, उहाँले लिपसिङ गर्नुभएको छ र पछि गाउनु पनि भयो। त्यसको लागि धेरै धेरै धन्यवाद सीतालाई। ए ताली बजाउँछ सीताको लागि सबैले।
बेइज्जती।
र हाम्रो समाध्यक्षको अनुसार अब हामीले कार्यक्रम टुङ्ग्याउनु पनि पर्छ भन्ने कुरा आयो र सबैको मागलाई पनि हामीले
मध्यनजर गर्दै।
र यसका लागि मैले अन्तिम प्रस्तुति लिन चाहे, त्यो हुनेछ हाम्रो गरिब। र यसपछि चाहिँ हामी कार्यक्रम अन्त्य गर्छौँ।
जसलाई गीत गाउन आउँदैन उसलाई
भन्दै सरक्क माइक लिएर गइहाल आउँदो रहेछ। सरी है दाइ।
मेरो दुई थोपा आँसु धन्यवाद। आत्मासँग कसरी छुटु म, कसरी छुटु म, तिमी मात्रै बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, हे छुट्ने कुरा नगर है सानो तिमी छौ।
हामी यो प्रोग्रामलाई यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छौँ र लास्टमा सबैलाई धेरै धेरै धन्यवाद।
Happy Teej everyone, happy Teej.
दर पनि भइयो।
दर खाइसक्यौँ हामीले।
Everyone, everyone, please go, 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 go and get some rest and get some sleep because tomorrow is the so day. Yeah.
अनि हामीले खाइसकेको छौँ दर। बज्नु लागिसकेको छ 12। अब हामी सुत्न। Happy Teej. Hello, good morning guys. Good morning Gisu.
Hello, good morning.
आज DFI पानीले सबै तनाव दिइरहेको छ। एभ्रिडे पानी परेर हामीलाई तनाव भइरहेछ। हिजो दर खायो नि घिसे? हो, आज के गम्भीर पाखरिन हो?
गम्भीर बहादुर पाखरिन।
तिमी नबोल्ने भएको छौ होइन?
अहिले अबदेखि म एकदम कम बोल्छु अनि सबैको प्यारो घिसिङ बन्छु। मैले पहिलासम्म जति जे गरेँ, नराम्रो बोलेँ होला, नराम्रो शब्दहरू बोलेँ होला, त्यसको लागि एकदमै क्षमा चाहन्छु हजुर सबैजना तपाईँहरूसँग है। अब चाहिँ म एकदम मिठो मात्रै बोल्छु, राम्रो बोल्छु, सोझो भन्छु ल।
त्यस्तो छ अनि त्यही भएर इन्डोर खिच्दै हुनुहुन्छ। अनि त्यही हो, पानीले त्यस्तो भइरहेको छ। हिजो हामीले दर खाएको, गीत गाएको, नाचेको, अँध्यारो अँध्यारो आएको छ, त्यस्तो छ। र सोझ गम्भीर पाखरिन। सबैले धेरै बोल्यो भनेर तिमी सोझो भएको अब तिमी नबोल्ने होइन?
सबैले मलाई कराउने हो अनि त्यो भएर।
के भनेर कराउनु सबैले?
घिसिङ धेरै बोले बोले गर्छ, कति धेरै बोले बोले गर्छ।
अनि अब तिमी नबोल्ने, गम्भीर हुने,
गम्भीर स्वभावको, अब एकदमै लजालु, यस्तो यस्तो नाक खुम्चेर हाँस्ने खालको।
लजालु स्वभावको, ल ल दिदी, तपाईँ चाहिँ कस्तो बन्ने हो?
म त पहिले यस्तै हो, अहिले यस्तै हो, जहिले यस्तै हो।
हिजो मिठो गीत गाइयो होइन त?
जिन्दगीमा फर्स्ट टाइम यत्रो धेरै दर्शकको माझ, 10-12 जनाको माझमा मैले गीत गाएँ।
हेर्नुहोस् त, सीतामा म कलाकार अब के गर्ने हेर्नु नि त, भाग्य भाग्य के भन्छ नि त्यो बदलिसकेपछि के के भन्छ भने जस्तै।
भाइ कलाकार होइन, कालो कार।
भाइ फेरि तिमी बढी बोलिहाल्यौ त, गम्भीर हुन्छ।
ए सरी सरी सरी, म गम्भीर
फेरि गम्भीर बहादुरले कसरी भन्छ यसलाई?
नमस्कार, म चाहिँ गम्भीर बहादुर पाखरिन। भाइ तपाईँ फर्स्ट आज फर्स्ट मेकअप होला होइन? बेस्ट अफ लक है एकदमै, ल हजुरलाई बेस्ट अफ लक।
गम्भीर पाखरिन नै त चाहिँ त्यो घिसिङ होइन ल?
भन्ने मात्रै हो कि पुरा भाइ कहिले
All the best. राम्रो गर है। गाइज, अर्को रुममा चाहिँ सुटिङ भइरहेको छ। हाई, अनि त्यसपछि हामी चाहिँ यहाँ लुडो खेल्न आँटेको छौँ।
हुन्छ हुन्छ, लिएर आउनु। होइन होइन, अहिले म तपाईँलाई फोन गर्छु होइन।
लुडो खेल्न आँटेको ल अहिले हामी।
ल वाउ, बाला छिटो आउनु।
सेकेन्ड लटमा जता जता गयो हुँदो रहेछ, यत्रो एरिया छ।
हामी चाहिँ छाताभित्र छौँ।
वाइट छाता।
मेरो छाता हो यो, क्यामेराको छाता हो। 8 लाखमा किनेको मैले।
छाता यस्तो पुरा बिच।
8 लाखमा लिएर आएको छाता यही हो।
अझै 8जना जति अट्छ यहाँ।
थाइल्यान्डबाट उसले गिफ्ट लिएर आएको हो यो छाता।
थाइल्यान्ड के अरे import from Thailand, export from.
मैले 8 lakh हाल्यो खेरै गर्नु थाइल्यान्डको बनाइदियो। त्यस्तो चारवटा छ हामीसँग यस्तो।
जाऊँ न हामी, किन गर्दा?
अझ यहाँ गाउँले नै सबै अट्न सकिन्छ यो छातामा। तपाईँहरूलाई छाता छैन भने आउनुहोस्, हाम्रो यहाँ शरण दिन सक्छौँ हामी।
चारवटा छाता छ मसँग चाहिँ यस्तो।
हो र? सबै सुटिङमा तपाईँलाई बोलाउनु पर्छ हो?
चारवटा छ होइन।
ल सबैले सुटिङमा बोलाउनु ल।
बालसर आउनुभयो,
बाल्दै आउनुभयो, बाल्दै छिटो आउनु, छिटो आउनु,
बालसर आउनु।
यहाँ बस्ने हो किनभने भित्रै
कुर्दैछ हाम्रो यो ट्रक जत्रो छातामा।
चढ चढ छिर्छ गाडी छिर्छ।
मान्छे नपुगेर कुरेको क्या हामीले अझ मान्छे।
पुगेन नि त।
लोड पुगेन छातामा।
अहिले अगाडि हेर नि सुन्छ तिमीले।
ए म त डराएको क्या भिन्छ भनेर।
पिच भएर सजिलो भएको तैँले उहाँ पुगेछ टाढो हुन्छ।
होइन त्यहाँ त गाडी
यताबाट जाने हो कि यताबाट जाने होला?
यताबाट सिधै सिधै कहीँ
गाडी छाता अड्क्यो,
मैले कसरी जानु?
बन्द गरेर जानुपर्ने अवस्था आयो।
यही जाउँ हामी, यही जाउँ, झाडीबाट जाउँ हामी।
ए झाडीमा झाडीमा हेर्नुहोस्।
उचाल्नु त, उचाल्नु, उचाल्नु त। तिम्रो क्यामेराले अड्क्यो के भाइ? उचाल्नु त। ल उचाल्ने त, उचाल्ने त, यहाँ त कति उचाल्ने त?
अनि क्यामेरा भिजाइदियो।
माथि तार छ जस्तो लाग्यो क्या, थाहा भएन यार। माथि तार छ होला क्या।
निक्ल्यौँ हामी, हामी निक्ल्यौँ।
हेर्नुहोस् हेर्नुहोस् त, छाता न
तार भन्दा नि यो उसमा झ्याङमा अड्केछ। ल ल जाउँ, ल जाउँ।
आखिर ठुलो छाता भएर पनि हामी भिज्यौँ। छाता नछिरेर, छाता नछिरेर
छिटो
खोलो छाता खोलो।
किरा किरा
आधी मान्छे यहाँका निस्किसक्यो भिजेर।
आधी मान्छेहरू यो स्ट्रगल।
क्लोजअपमा तुर्लो,
त्यसले बगाउँछ मलाई बिस्तारै।
क्लोजअपमा तुर्लो।
डिलडिल हिँडेको छ छाताले।
के मान्छे
भ्लगमा त दुर्लभको काकी
लिएर गलत ठाउँ।
Good morning guys, good morning, good morning, good morning दाई। कस्तो म चाहिँ गुड मर्निङ हेलो हेलो छैन, बिहानै एनर्जी छ।
अर्कोले
मर्निङ म्याम भन्ने होला क्या।
आज हाम्रो डे 6, आज चाहिँ हाम्रो लास्ट डे यो सेड्युलको होइन। के अरे
आज हामीसँग ह्यान्डसम हङ्क हुनुहुन्छ।
हङ्क हुनुहुन्छ हेड सर, जो चाहिँ के भन्नु नभन्नु होला,
नभन्नु
किन हो, किन हो भने
त्यो चाहिँ नभन्नु होला, त्यस्तो हुनुहुन्छ उहाँ।
त्यस्तो
जे भनिन पनि त्यस्तै हुनुहुन्छ उहाँ।
है।
बुढो मान्छेलाई हेप्ने,
डिस हान्ने भनौँ न हजुरलाई।
डिस हान्ने, हेप्ने।
त्यस्तो। अब हामी जाँदैछौँ कुवामा, कुवाको सिन खिच्नलाई।
भन्नु
हिजो हामीले खिच्दा खिच्दै आधीमा हाम्रो पानी परेर रोकिएको थियो जुन सिन, अहिले पानी रोकिएको भएर हामी कुवाको सिन खिच्न जाँदैछौँ। त्यही हो कुरा।
अलि यता एकअर्कातिर फर्केर बस्नु त।
Thank you.
जेठी आउँदैछ।
कान चिलाइरहेको छ है, अहिले कान कोट्याउँदैछु म चाहिँ।
कसले कान थुन्थ्यो मेरो? हजुर। ए हस्।
हामी चाहिँ अब 6 दिन पछाडि अब निस्किँदैछौँ घरतिर। अनि हाम्रो चाहिँ सकियो। अनि लास्ट सिन एउटा अड्केर पानी परेको भएर हामी बाहेक यहाँ भएका बाहेक